ल हामी चाहिँ ब्याग स्याग बोकेर रेडी भएको जानलाई। पानी परेर यो कपडाहरू सब यहाँ राखेको छौँ नसुकेर। माइलालाई जिस्काएको बाबु छोरा चाहिँ यहाँ छ। अब हामी चाहिँ जान्छौँ तातोपानी पस्न। पानी परेर चिसो चिसो भएछ। पानी नि अलि कम त तातो चिसो आउँछ होला है।
अलि कम भएन तातो चिसो। दुई किसिमको पानी परेछ।
आज चाहिँ बजेर म मात्र भयौँ जाने। मान्छे नै कम कम गइसक्यो क्या। काली गण्डकीको तिम्रो यहाँ बजे पस्नु भइसक्यो। बाजे ऊ पर हुनुहुन्छ। अनि साथीहरू, हजुरहरूले चाहिँ हाम्रो भिडियो रेगुलर हेरिरहनु भएको छ भने हामी चाहिँ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा अवस्थित रातोपानी भन्ने ठाउँको तातोपानी कुण्डमा चाहिँ आइपुगेका छौँ। हामी यस कुण्डमा आइपुगेको चाहिँ आज 5-6 दिन पुरा भइसकेको छ। अनि साथीहरूलाई मैले अगाडिको भिडियोमा पनि जानकारी गराइसकेको छु। यो चाहिँ एकदमै प्राकृतिक रूपमा नै आफै मूलबाट नै तातो पानी उत्पत्ति भएको ठाउँ चाहिँ हो। नेपालमा यस्तो तातोपानी कुण्ड चाहिँ हजुरहरूले विभिन्न अरू अरू ठाउँमा पनि पाउन सक्नुहुन्छ। अब यही म्याग्दी जिल्लाकै कुरा गर्ने हो भने बेनी नगरपालिकामा अवस्थित सिङ्गा तातोपानी भयो, त्यसपछि पाउदरमा अवस्थित तातोपानी कुण्ड भयो। त्यस्तै नेपालको अन्य ठाउँ भन्नुपर्दा सिन्धुपाल्चोकमा पनि यस्तै तातोपानी कुण्ड रहेको छ। हजुरहरूले चाहिँ आफूलाई नजिक पर्ने ठाउँमा चाहिँ गएर यस तातो पानीको चाहिँ लाभ चाहिँ उठाउन सक्नुहुन्छ। किनभने यो तातो पानीमा बस्यो भने चाहिँ विभिन्न किसिमको रोगहरू जस्तै ग्यास्ट्रिक, बात, विभिन्न सुन्निएको, भाँचिएको, मर्किएको दुखाइ, हात खुट्टाहरू दुख्ने, ढाड दुख्ने, यस्ता विभिन्न किसिमको रोगहरू चाहिँ निर्मूल पार्ने गर्दछ भन्ने चाहिँ जनविश्वास रहिआएको छ। त्यसै अनुरूप हामी पनि यस कुण्डमा चाहिँ आइपुगेका थियौँ। मेरो पनि सानैदेखि हात खुट्टाहरू दुख्ने, एकदमै मसमस खाने, कटकट खाने, झन् यो पानीहरू पर्ने बेलामा सिजनमा चाहिँ एकदमै दुख्ने चाहिँ फिल हुन्थ्यो मलाई। त्यही भएर चाहिँ रबिनले जाउँ न त हामी पनि भनेर चाहिँ हामी चाहिँ बजेहरू आउने बेलामा चाहिँ हामी पनि त्यही लगमा चाहिँ पोखराबाट यहाँसम्म चाहिँ आइपुगेका थियौँ। यस कुण्डमा पस्दाखेरिको मेरो अनुभव सेयर गर्नुपर्दा चाहिँ सुरुको दिनमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो है। एकदम पानी तातो अनि जबरजस्ती बल्ल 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 घुँडासम्म चाहिँ मैले पसाएको थिएँ। अनि एकदमै मैले फिल गरे अनुसार चाहिँ मलाई चाहिँ एकदमै त्यो बाफहरू हुन्छ नि, तातो बाफहरू आउने, अनि एक त तातो पानीको रापले फेसहरू पुरै रातो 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 भएर अनि त्यो बाफहरूले चाहिँ मलाई एकदमै कस्तो निसासिएको जस्तो फिल भएको थियो। अनि मैले चाहिँ अनि त्यो दिन धेरै बस्न सकिनँ, म एकैछिन बसेर निस्किएँ। त्यसपछिको दिनहरूमा चाहिँ जबरजस्ती बल्ल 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 मैले कम्मर कम्मरसम्म चाहिँ पसाउन सकेँ। त्यही हो साथीहरू, यो पानीले चाहिँ मानिसको प्रेसर पनि लो गराउने गर्छ अरे। अनि अब आफूलाई अलिकति अनइजी भए जस्तो, अलिकति रिङ्गाटाहरू लागे जस्तो, त्यस्तो केही फिल भयो भने चाहिँ हजुरहरू चाहिँ तुरुन्तै बाहिर निस्किएर चाहिँ बस्नुपर्ने हुन्छ। किनभने अब आफूलाई रोग ठिक हुन्छ भन्दैमा जबरजस्ती बसेर पनि त भएन।
के को छोरा छ मेरो?
भनेको ठुलो दिदीको छोराको छोरी हो नि भनेको के?
दिदी, जेठी दिदी।
अझै चिन्छु कि नि?
जेठी दिदी नाति, नातिको धान।
नातिको नानी।
दिदीको छोरा हो नि कि मेरो हो नि र भन्छ।
मेरो दिदीको छोरा हो। मलाई थाहा छैन।
यस कुण्डमा चाहिँ बिहान र साँझ गरेर दिनको दुई पटक चाहिँ पस्ने गरेका छौँ। अनि मानिसहरू चाहिँ आफूले सक्दो 2 घन्टा, 3 घन्टा, 4 घन्टा त्यसरी बस्नु हुँदो रहेछ। तर हामी चाहिँ त्यति धेरै त बस्न सक्दैनौँ होइन। हामी चाहिँ लगभग 1 देखि 1.5 घन्टाको अवधि चाहिँ बस्ने गरेका छौँ। अस्ति अस्ति चाहिँ एकदमै धेरै चर्को घाम गर्मीले गरेर पानी पनि एकदमै तातो आउने कारणले चाहिँ जबरजस्ती कम्मरसम्म चाहिँ डुबाइयो। हिजो अस्तिको तुलनामा आज चाहिँ केही हदसम्म पानी चाहिँ सहन सक्ने भएको कारणले चाहिँ मैले आज बल गरेर घाँटीसम्म चाहिँ डुब्न सकेँ। अनि साथीहरू, यस कुण्डमा चाहिँ हामीले फोहोर मैलाहरू चाहिँ गर्न पाउँदैनौँ। अनि हजुरहरूले चाहिँ यहाँनिर आएर आफ्नो शरीर चाहिँ डुबाएर बस्न सक्नुहुन्छ। तर यहाँनिर साबुनहरू लगाउने, ज्यानमा साबुनहरू लगाउने हुन्छ नि, अब थुक्ने, सिँगान फाल्ने, चुरोट खाने त्यस्तो चाहिँ गर्न पाउनुहुन्न। हजुरहरूलाई चाहिँ फेरि यही कुण्डको साइडमा चाहिँ एउटा धारा पनि राखिएको छ। मजाले यो कुण्डमा बस्ने, आफू जति सकिन्छ बस्ने, त्यसपछि घर जानु अगाडि चाहिँ त्यो धारामा मजाले नुहाइधुवाइ गरेर, सफा पानीले नुहाइधुवाइ गरेर चाहिँ हजुरहरू जान सक्नुहुन्छ। त्यो धारामा पनि तातै पानी आउँछ।
कति आउनुभयो आमाहरू?
बुर्तिवाङबाट आएको बहिनी।
तपाईँहरूको लाको बेटा त्यतातिरको हुनु होला भनेको।
बुर्तिवाङ आउनु त हामीलाई त
पहिला आउँदा आउनुहुन्थ्यो।
हजुर।
आज स्कुल जानु
हजुर।
लग्न लाग्यो, कति बाटो।
हामी
अकाल
बुर्तिवाङबाट पनि हामीलाई त्यहाँ
चलेर आउनुहुन्छ हजुर त?
बुर्तिवाङबाट त हामीलाई त उकालो 500 लाग्छ।
बुर्तिवाङ टाढा त हो नि यहाँ आउनुको लागि।
हजुर।
त्यति भए नि हिँड्नु नपरे।
हजुर।
बिमार भए शरीर आउने होइन, त्यही भयो नि राम्रो हुन्छ।
बरु यो हेटौँडालाई बरु खानु नपरोस्, गाडी मिलेछ, किराया जति भने तिर्नु।
त्यही त नि।
छोटो मान्छे देखेर खाइदियो भन्नुहुन्छ के। साह्रै महँगो भयो नि त। यहाँ आउँदा त्यो 1200-1200 1000 रुपियाँ कि।
त्यही त, धनी मान्छेलाई मार्नु सक्दैनन्।
हो।
जुन छ गरिब, जुनै चिजमा नि खाइदिएर बस्नुपर्छ कि।
हो डाक्टर बहिनी।
खाने त धनीको खाइदिनुपर्छ नि।
हो।
गरिबको त खै, जुन गरिब हो त्यसलाई चाहिँ ऊ मार्नै हो।
हो।
हाम्रो चलन चाहिँ, नेपालीको चलन साह्रै खराब।
खराबै छ के र।
खराब त विदेशीले त को छ, गरिब को छ, केही भाँचिएको टुटेको त्यस्तोलाई कति राम्रो हेर्छ।
जो गरिब छ, जो होचो बोल्न नसक्ने छ, त्यसैलाई निचाएर बस्छन्।
त्यही हो।
यहाँ चाहिँ मुलको तातो पानी थाप्ने घर लगेर खानलाई। भरियो। यहाँ जोस आएको बेला अलि राम्रो गीत बजाइदेऊ बजैहरूलाई। ल है।
हामी बसेको होटलको पछाडि तुइन रहेछ त अहिले चाहिँ।
हेरूसम्म चलायो कसले पुल अलिकति जाति
अँ झोलुङ्गे पुल भएर सजिलो भयो। तुइन त अहिले पनि रहेछ त त, तर चल्दैन होला त्यो, बाँधेर राखेको।
अँ चल्छ। अब यो ऊ भएपछि पुल भएपछि नचल्ने कुरा आयो नि।
अँ दुःख हुने तुइनमा, डर पनि हुने।
Up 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 up
तिनीहरू
up up up.
छु त। आहा
उल्टो गोरा।
ए कपाल हेर कपाल, आमा जुल्फी हेर, जुल्फी जुल्फी।
यता आइदिनु
हेर न
के चाहिएको छैन तपाईँले?
छु त बाबु, यहाँ हेर न।
पछाडि यता यता।
ऊ टाउको ठोकेलाई बाबु त्यहाँ खाटमा
कपाल चाहिँ ठोक्ला आएको छ।
बाल्नु त हतारेको।
हेलो।
पल्टेको कि दिन पल्टी पल्टी।
अब बिहान बेला माछा पाउने, बिहान बेला जानु पाएन घुम्न।
आमै कपाल, आमामा के के हो यो बाल? What is this,
4 बजे उठेर जाने।
what is this? अब न लाग्थ्यो।
भनेपछि त भोलि त हामीले बिहानै जानु पर्ला जस्तो छ नि,
कति बजी जान्छौ र?
4-5 बजीतिर।
गुन्जुङ गुन्जुङ गुल्टी बाबु हेर त, यसले ओकाले अलिकति।
ल के गरे बाजेले? ल बाजेले पल्टाइदियो। भोलि जानु त 4:30-5 बजीतिर बिहानै।
हेरौँ ल, 4:30-5मा उठ्छ कि उठ्न। माइलाको त भर नपरे हुन्छ है काका।
तपाईँ उठेर उठायो भने
यो केटाले चाहिँ आज सुत्ने छाटकाट देखाएको छैन। यसलाई
यसले यस्तो रिस उठायो नि चकचक गरेर, यसले यस्तो रिस उठाएर चकचक गरेर
पाइया गर्ने साथीहरूले कमेन्टमा यसलाई पाइया गर्नु
यस्तो चकचक गरेछ।
कमेन्ट।
हेर त सुत्ने बेलामा हेर त यो बोतल समातेर
अँ अँ अहिले चाहिँ अँ
अलि ठुलो भएको भने पाइँ गर्ने हुन्थ्यो। ऊ मलाई हान्नु।
अझै बाबाको टाउकोमा ट्वाङ्ग गरिदियो, फेरि ट्वाङ्ग गरिदियो, यहाँ यहाँ ट्वाङ्ग गरिदियो।
ल ल ल है यहाँ यहाँ आया खै म यसलाई खै यसलाई म पाइ गर्छु।
ल सोचे सोचे।
ड्याङ ड्याङ। ल खै ल मलाई ल मलाई मलाई।
5-6 बज्ने, 5-6 बजे सुत्ने केटा अहिले 8 बज्न लाग्यो, सुत्ने तर्खर छैन।
बिहान 6 बजे उठेर
6 बजे उठेदेखि दिउँसो एकैछिन 1 घन्टा सुत्यो होला, त्यसपछि सुतेकै छैन।
1-2 बजीतिर सुतेको,
1 घन्टा जति सुत्यो। ल अब आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्ने होला। अब भोलि पर्सि माइलाहरूले यहाँ माछा मार्छु मार्छु भनेछ। माइलाहरूले माछा माऱ्यो भने म माछा मारेको भिडियो नि हाल्छु है।
माछा मार्ने भने
मार्छु मार्छु त भन्छ के अरे,
अब पूजा जाने हो क्या।
पूजा गरेर जाने, माछा मार्न चाहिँ पूजा गरेर जान्छ अरे माइलाले।
अस्ति फर्स्ट ए हिजो फर्स्ट नै यसो हेरेको थियो।
खै माछै परेन नि त, अनि पूजा गर्नु परेन।
बाबु यता यो केटालाई त आज निन्द्रा पनि लाग्छ, सुत्ने छाटकाट नै होइन, बिहान त आलस्य परेर पल्टेको पल्टे गर्छ। कपाल हेर न आमामा झ्याप्ने केटाको। सबभन्दा रमाइलो त यसलाई पो भन्छ त। यहाँ धुलो मैलोमा खेल्न पाएको छ, उफ्रिन पाएको छ। आँखा निन्द्राले लट्ठ भन्छ, सुत्ने तर्खर छैन। ल आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। बाई बाई गरिदेऊ ल, बाई बाई गर माइला। माछाको भिडियो ल्याऊ है।
माछाको भिडियो आउँछ,
आउँछ।
ल काकाले पनि बाई बाई गरिदिनु। यहाँ मेन माछा मार्ने चाहिँ काका हो है।
बाई बाई। यत्रो माछा मार्छ यहाँ।
यो यत्रो बोतल जत्रो आउँछ, यो त ठुलो नै आउनु सक्छ।
डल्फिन जत्रो माछा मार्छु भनेर यहाँ। ल माछा माऱ्यो भने चाहिँ म त्यो माछाको भिडियो चाहिँ अवश्य हाल्नेछु।
यसै होइन बोतल खोज्दियो भने उठ्यो।
त्यतिन्जेलको लागि बाई बाई।